हात चाहिँ मैले मिलाउनु पर्छ होला हर्क साङपाङजीसँग। अब हर्क साङपाङजीसँग मालो गर्दा इन्टरभ्यूमा चाहिँ म पास हुन्छु कि हुँदैन भन्ने मलाई टेन्सन छ कि अब म चुनाव लड्छु, वडा अध्यक्ष बन्छु, तर अब चाहिँ यसरी बसेर चाहिँ भएन। अब मैले पनि अब चुनाव लड्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। आज एउटा संवेदनशील कुरा लिएर आएको छु होइन, सबैले ध्यान दिएर सुन्नुहोला। अब यो चुनाव लड्नको लागि के के गर्नुपर्छ, के के प्रक्रिया पुरा गर्नुपर्छ त्यो चाहिँ मलाई यसो भनिदिनु पर्यो। अब मलाई राजनीतिको बारेमा केही पनि थाहा छैन होइन, के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ, कसरी के गर्ने भनेर सबै कुराहरू जान्ने मान्ने मान्छेले यसो सिकाइदिनु पऱ्यो कि। यत्रो 5 वर्ष हुन आँटिसक्यो, अब त्यो गाउँमा पनि एउटा 100 मिटरको बाटो बाहेक केही छैन, भएन नि हो। अब त्यही बाटो पुरा गर्नलाई भए नि आफैले वडा अध्यक्ष बन्नुपर्ने अवस्था आयो। अब आइसकेपछि त्यही भएर के के गर्नुपर्छ है, त्यसको लागि चुनावमा कस्तो कस्तो गर्नुपर्छ यसो मलाई भनिदिनु पऱ्यो, थाहा छ भने छिटोभन्दा छिटो भनिदिनु पऱ्यो। म यसैको प्रतीक्षामा हुनेछु। आफ्नो पार्टीबाट भनेर अहिले सोचेको छैन, मैले नयाँ पार्टी नै खोल्न सक्छु, आफ्नो पर्सनल पार्टी। अब एमाले काङ्ग्रेस माओवादीबाट चाहिँ मलाई सायद हुँदैन होला, दिँदैनन् होला। पहिला अब यस्तो फटाफटी भनियो, अब फटाफटी भनिसकेपछि उनीहरूले नि दिने कुरा भएन, आफूले नि अब जाने कुरा भएन। पहिला यसो गालीसाली गरेको त्यो पार्टीलाई चाहिँ अब के दिन्छ, दियो भने त जाने नि फेरि, अब दिँदैन होला भन्ने नि छ फेरि मलाई। ठिकै छ, अब अरू को पार्टी छ र त्यस्तो? यसो हात चाहिँ मैले मिलाउनु पर्छ होला हर्क साङपाङजीसँग, उहाँले चाहिँ दिनुहुन्छ होला। तर फेरि एउटा यस्तो कुरा नि हो, मलाई गीत त कण्ठै छ उहाँको होइन, मलाई म नजान्ने भनेको त्यो मेरो कमजोरी भनेको यति हो कि त्यो के भन्छ, स्वर चाहिँ अलि छैन कि गीत गाएको सुनेपछि अब सेलेक्ट हुन्छु कि हुँदैन भन्ने मलाई टेन्सन छ। अब हर्क साङपाङजीसँग हातीमालो गर्दा इन्टरभ्यूमा चाहिँ म अब पास हुन्छु कि हुँदैन भन्ने मलाई टेन्सन छ, किनभने गीत त मलाई कण्ठै छ है, अलि गाइदिन तलमाथि होला नत्र कण्ठै छ, तर स्वर मिठो छैन, स्वर राम्रो, लय राम्रो, सरी लय भन्छु, लय त एकदम राम्रो छ कि स्वर राम्रो छैन। अब त्यही भएर अब खै अब हर्क साङपाङजीको पार्टीमा पनि सम्भावना मैले देखिनँ। अब सम्भावना भनेको त्यो मैले आफ्नै पार्टी खोल्नुपर्छ, त्यही भएर के के प्रक्रिया पुरा गर्नुपर्ने रहेछ, के के गर्नुपर्ने रहेछ त्यो म गर्छु, तपाईँहरूले भनिदिनु पऱ्यो, किनभने मलाई केही पनि थाहा छैन राजनीतिको बारेमा है। वडा अध्यक्ष भनेपछि नि के गर्छन् भन्ने त थाहा छैन, अलिअलि त थाहा छ है, फेरि पुरै थाहा नभए नि यति कुरा त याद राख्नुहोस्। फेरि अहिले थाहा छैन भनेपछि भोलि मलाई भोट नआउला, भोट सबैले दिइदिनु होला। मेरो पार्टीमा चाहिँ मेरो पार्टीको छिट्टै बाहिर सुचारू हुँदैछ, त्यही भएर सबैले साथ सपोर्ट गर्नु होला, मलाई भोट दिनु होला है।